नमस्कार, देव सञ्चार मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट। सरकारी कर्मचारीको तलबमा ठूलो वृद्धि प्रस्ताव। सरकारी तलब समायोजन समितिले कर्मचारीको तलबमा 57% सम्म वृद्धि गर्ने सिफारिस गरेको छ। कार्यालय सहायकको तलब 27% बढ्ने र मुख्य सचिवको तलब 53.71% बढेर 1,21,000 पुग्ने प्रस्ताव छ। यो सिफारिस जेठ 15 गते आउने बजेटमा अन्तिम निर्णय हुने बताइएको छ। जनआस्थालाई चिनिया पैसा प्रस्ताव प्रकरण। जनआस्था साप्ताहिकलाई चिनिया पक्षले पैसा दिएर समाचार प्रभावित पार्न खोजेको भाइरल दाबी विवादमा परेको छ। जनआस्थाले आरोप अस्वीकार गर्दै नक्कली फोन रेकर्डिङ र प्रमाण बनाएर आफ्नो इज्जत बिगार्न खोजिएको बताइएको छ। चिनिया दूतावासले सबै आरोप अस्वीकार गर्दै नेपाल सरकारबाट छानबिन गर्न माग गरेको छ। चितवनमा पेट्रोलियम मूल्य वृद्धि अनौठो प्रदर्शन। चितवनमा युवाहरूले पेट्रोलियम मूल्य वृद्धि विरुद्ध मोटरसाइकल तथा स्कुटर हातले धकेल्दै प्रदर्शन गरेका छन्। 6 ट्याक्स वेभ क्याम्पेन अन्तर्गत गरी खान देऊ अभियानले 6वटा कर घटाउन माग गर्दै प्रदर्शन गरेको हो। माग समर्थन नभए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मको ऐतिहासिक सफलता। नेपाली फिल्म इलाफेन्ट इन the फगले 79औं कान्स फिल्म फेस्टिभलको अनसर्टेन रिगार्ड जुरी प्राइज जितेको छ। फिल्म टोलीले काठमाडौँमा विशेष स्वागत गरिएको छ। सूचना तथा सञ्चार मन्त्री, पर्यटन मन्त्री सहित फिल्म क्षेत्रका व्यक्तित्वहरू स्वागत कार्यक्रममा उपस्थित थिए। दक्षिण कोरिया जान पर्खिरहेको इपिएस पास युवाहरूको प्रदर्शन। इपिएस भाषा परीक्षा पास गरेको नेपाली युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गर्दै दक्षिण कोरिया छिटो पठाउन सरकारसँग माग गरेका छन्। उनीहरूले परीक्षा पासहरूलाई कोरिया पठाउँ भन्दै नारा लगाएका थिए। कोटा अभाव, सम्झौता ढिलासुस्ती र प्रशासनिक समस्या समाधान गर्ने माग गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।